This second session, I will make it very exciting.
अब यो दोस्रो सत्र चाहिँ म एकदमै रोमाञ्चित बनाउनेवाला छु।
I cannot bring in the energy Brother John Gabriel brings in.
Brother John गाब्रिएलले जुन चाहिँ एउटा एकदम मजाको हुनुहुन्छ, त्यस्तो त म ल्याउन सक्दिनँ।
I'm a same old stale preacher.
म त आज त्यो पुरानो प्रचारक हुँ।
But then we are going to talk about, consider a subject which can be very, very exciting to you.
अनि तर म चाहिँ अब एउटा यस्तो विषयमाथि बात गर्न गइरहेको छु, यो चाहिँ तपाईँको लागि एउटा रोचक हुनसक्छ है।
We are going to consider about Nathanael.
अब हामी नथानियलको लगाउमा हेर्नेवाला छौँ।
What is so good about Nathanael
यो नथानियलको लगाउमा चाहिँ राम्रो कुरो चाहिँ के छ?
that you and I can possibly be so excited?
अनि अब तपाईँ अनि म चाहिँ यसको विषयमा एकदमै यसरी आज त्यहाँनिर एकदमै उत्सुक हुनु।
Any guesses?
केही आज तपाईँले यसमा अनुमान लगाउन सक्नुहुन्छ?
So the name Nathanael means gift of God.
अनि नथानियलको अर्थ चाहिँ हुन्छ परमेश्वरको उपहार।
To which city Nathanael belongs to?
अनि यो नथानियल चाहिँ कुन सहरको थियो?
To which city Nathanael belongs to?
अनि यो नथानियल चाहिँ कुन सहरको थियो?
Excellent.
एकदमै राम्रो जवाब दिनुभयो तपाईँहरूले।
See, I learned this because I prepared the message. You know it otherwise also.
मलाई त यो वचन मैले दिनु पर्थ्यो र मैले यो कुरो पढेर यहाँ थाहा पाएँ, तपाईँलाई त त्यसै पनि थाहा रहेछ।
John's Gospel, chapter 20,
यूहन्नाको सुसमाचार 20 अध्याय,
chapter 21, verse 2.
21 अध्यायको 2 पद।
Read go.
त्यहाँ सिमोन पत्रुस, दिदिमस भनिने थोमा, गालिलको कनानका नाथानियल, जबदीका छोराहरू र उहाँका चेलाहरूमध्ये अरू दुईजना सँगै थिए।
Nathanael of Cana.
अनि यो काना सहरको नथानियल।
Philip, look at the beauty of the ministry of Philip.
अनि यो फिलिपको त्यो आज यो सेवकाईको सुन्दरतालाई हेर्नुहोस् त।
Jesus findeth Philip.
अनि प्रभुले आज यो फिलिपलाई भेटाउनु भयो।
Philip findeth Nathanael
अनि फिलिपले चाहिँ अब नथानियललाई भेटाएको थियो।
and said unto him, come and see.
अनि उसले भन्छ, आऊ हेर।
He came to the Lord.
ऊ प्रभु कहाँ आए?
So now the Lord has an opening in Cana.
अनि अब प्रभुलाई चाहिँ त्यहाँनिर कनामा आउने एउटा निमन्त्रणा दिएको थियो।
Chapter 2,
2 अध्याय,
John's Gospel, chapter 2, verse 2.
यूहन्नाको सुसमाचार 2 अध्यायको 2 पद।
And both Jesus was called and his disciples to the marriage.
अनि येशू र उहाँका चेलाहरू पनि त्यस विवाहमा निम्त्याइनु भएको थियो।
So now who would have called Jesus to Cana?
अनि अब कसले चाहिँ प्रभुलाई चाहिँ यो कानामा बोलाएको थियो?
Nathanael would have called.
अनि नथानियलले सायद बोलाएको हुनसक्छ।
So what is the exciting topic that we are going to discuss now?
अब यो उत्सुक कुरो जो हामीले अहिले यहाँ गर्न राखेको छौँ, यो चाहिँ के हो?
Wedding, marriage.
विवाह।
Even now you're not smiling.
यस्तो कुरा गर्दा पनि तपाईँहरू त खै मुस्कुराउनु हुँदैन।
So we'll read chapter 2, verses from 1 to 11.
अब हामी 2 अध्यायको 1 देखि 11 पदसम्म पढ्नुपर्छ। अनि तेस्रो दिनमा गालिलको कानामा एउटा विवाह थियो। अनि येशूकी आमा त्यहाँ थिइन्। अनि येशू र उहाँका चेलाहरू पनि त्यस विवाहमा निम्त्याइनु भएको थियो। अनि तिनीहरूलाई दाखमद्यको खाँचो पर्दा येशूकी आमाले उहाँलाई भनिन्, तिनीहरूसित दाखमद्य छैन। येशूले तिनलाई भन्नुभयो, हे नारी, तपाईँसित मेरो के काम छ र? मेरो समय अझै आएको छैन। उहाँकी आमाले नगरला भनिन्, उहाँले तिमीलाई जे भन्नुहुन्छ त्यही गर। अनि यहुदीहरूको शुद्ध हुने रीतिअनुसार एउटैमा 20-20 पाथी अटाउने सक्ने 6वटा पानी हाल्ने ढुङ्गाका घ्याम्पाहरू त्यहाँ राखिएको थियो। येशूले तिनीहरूलाई भन्नुभयो, पानीका घ्याम्पाहरूमा पानी भर। अनि तिनीहरूले तिनलाई मुख मुखसम्म भरिदिए। अनि येशूले तिनीहरूलाई भन्नुभयो, अब उगाएर भोजनका मुखिया कहाँ लैजाऊ। अनि तिनीहरूले लगे। तब भोजनका मुखियाले दाखमद्य बनेको पानी चाखे। अनि त्यो कहाँबाट आएको थियो थाहा पाएनन्, तर पानी उगाउने नोकरहरूलाई थाहा थियो। जब भोजका मुखियाले दुलालाई बोलाए र तिनले भने, हे हरेक मानिसले सुरुमा असल दाखमद्य टक्राउँछ, तर मानिसलाई मात लागेपछि कम असल चाहिँ, तर तपाईँले त अझसम्म असल दाखमद्य पो राखी छोड्नु भएको रहेछ।
Let us pray. Oh, sorry.
11 पद, चिन्हहरूको यो सुरु येशूले गालिलको कानामा गर्नुभयो र आफ्नो महिमा प्रकट गर्नुभयो। अनि उहाँका चेलाहरूले उहाँमाथि विश्वास गरे।
Let us pray.
अब हामी प्रार्थना गरौँ।
So the Lord, when upon the face of this earth, He performed his first miracle in a wedding.
अनि प्रभुले आफ्नो जीवनको त्यो सबैभन्दा अचम्मको काम चाहिँ एउटा विवाहमा गर्नुभएको थियो।
That only goes to show the importance that the Lord would attach to a marriage, to a wedding.
अनि आज यसले चाहिँ प्रभु चाहिँ आज यो विवाहसँग चाहिँ कसरी यस्तो सम्बन्ध राख्नुहुन्थ्यो, यसलाई कति आज मुख्य ठान्नुहुन्थ्यो, यसो कुरोलाई पनि देखाउँदछ।
The Lord God created Adam and Eve
प्रभुले आज आदम अनि हवालाई बनाउनु भयो।
and said unto them, "Be fruitful and multiply."
उसलाई भन्नुभयो कि तिमीहरू फलवन्त बन अनि तिमीहरू यसरी फल्दै फुल्दै जाऊ।
So the Lord God wants us all to enjoy our marital life.
अनि प्रभुले चाहिँ हाम्रो यो वैवाहिक जीवनलाई उपयोग गरेको उहाँले चाहनुहुन्छ।
Do not consider your marital life as a burden or a big responsibility. It is, but then the Lord wants us to enjoy our marital life.
तपाईँको वैवाहिक जीवनलाई चाहिँ आज चाहिँ बोझ अनि वाक्क लाग्ने कुरो तपाईँले नसम्झनुहोस्। आज यस्तो हुनसक्छ, कोही बेला यो बोझ हुनसक्छ, तर प्रभुले चाहिँ हाम्रो वैवाहिक जीवनलाई उपभोग गरेको पनि उहाँले चाहनुहुन्छ।
The Lord says, "Rejoice in the wife of thy youth.
अनि प्रभुले भन्नुहुन्छ, तिम्रो जवानीको आज यसरी स्वास्नीमाथि तिमीहरू आज यसरी आज तिमीहरू हर्षित हो।
Let her be as a loving hind and pleasant robe.
अनि उहाँ चाहिँ तिम्रो लागि चाहिँ एउटा राम्रो असल कुरा आज उहाँ चाहिँ तिमीहरूको लागि हुन गओस्।
Let her breast satisfy thee at all times.
उहाँका आज स्तनहरूले चाहिँ तिमीलाई सबै कुरोमा आज यसरी तृप्त पारेका हुन्।
Be thou ravished always with her love."
अनि उसको प्रेमद्वारा चाहिँ तिमीहरू चाहिँ जहिले पनि भरिएका हौ।
So the Lord wants us to be happy, wants us to be happy in our marriage, wants us to enjoy our marriage.
प्रभु चाहिँ हाम्रो विवाहमा खुसी भएको अनि हाम्रो विवाहमा उहाँले आनन्द बनाएको उहाँले चाहनुहुन्छ।
Do not think that marriage is a deprivation.
अनि आज यो विवाह चाहिँ एउटा ठुलो बोझ हो भन्ने कुरा तपाईँ नसोच्नुहोस्।
Young people, especially men, they want to be very happy, responsibility free, and because of which, they do not want to get married sooner.
अनि मान्छेहरू चाहिँ आज एक्लो बस्नु चाहन्छ, कुनै जिम्मेवारी उठाउनु सक्दैन, यसै कारण उनीहरूले छिटो गरेर बिहा गर्दैन।
The Lord has blessed marriage.
आज प्रभुले विवाहलाई आशिष दिनुभएको छ।
He wants to bless your marriage.
प्रभुले तपाईँको विवाहलाई आशिष दिन चाहनुहुन्छ।
He wants you to enjoy your wedded life.
तपाईँको वैवाहिक जीवनलाई उपभोग गरेको उहाँले चाहनुहुन्छ।
He wants to perform His miracles in your wedding.
अनि तपाईँको विवाहमा उहाँले त्यो अचम्मको काम गर्न चाहनुहुन्छ।
For that to happen, dearly beloved, we need to follow the way of the Lord to enjoy the Lord's blessings.
अनि आज यस्तो हुनु हो भने चाहिँ हामीले परमेश्वरको त्यो मार्गलाई पछ्याउनुपर्छ, परमेश्वरको आशिषलाई पाउनुको लागि।
And on the third day.
तेस्रो दिनमा
So when did the marriage happen in Cana?
अनि यो कानामा चाहिँ यो विवाह कहिले भएको थियो?
The marriage happened on the third day.
तेस्रो दिनमा यो विवाह भएको थियो।
What does the third day mean to us?
अब यो तेस्रो दिन भन्नाले चाहिँ के हामी बुझ्छौँ?
Whenever we speak about the third day, what do we think? What is reminded to us?
अनि यो तेस्रो दिनले चाहिँ हामीलाई के कुरोको आज याद गराउँदछ?
The resurrection day.
अनि यो चाहिँ आज त्यो बौरी उठाएको दिन।
Oh, the power of resurrection has to be operational, has to be on display in your wedding, in your married life.
अनि तपाईँको वैवाहिक जीवनमा, तपाईँको विवाहमा चाहिँ त्यो आज पुनरुत्थानको शक्ति चाहिँ त्यहाँनिर प्रदर्शित भएको हुनुपर्दछ।
The customs of the world, the rituals of the world has no place in the marriage of a believer.
अनि एउटा विश्वासीको विवाहमा चाहिँ यो संसारको रीतिथिति दस्तुरहरूको कुनै त्यहाँनिर ठाउँ छैन।
The power of resurrection has to be in operation.
अनि आज त्यो बौरी उठाएको सामर्थ्य चाहिँ त्यहाँनिर काम गरेको हुनुपर्दछ।
Adam was created,
अनि यो आदमलाई सृष्टि गरियो।
and a bone from his rib was used for Eve's creation.
अनि हवालाई बनाउन लागि चाहिँ त्यहाँनिर उसको करङबाट एउटा हड्डी निकालिएको थियो।
What does the bone speak to us about?
त्यो हड्डीले चाहिँ के बताउँदछ?
The Lord was on the cross of Calvary.
प्रभु चाहिँ कलवरीको क्रुसमा हुनुहुन्थ्यो।
Two other thieves were nailed on the cross.
उहाँको साथसाथमा दुईजना चोरहरूलाई पनि त्यहाँ क्रुसमा झुन्डाएको थियो।
So the soldiers came up to the crosses to see whether these people who were crucified had already dead or not.
अनि सिपाहीहरू जो चाहिँ प्रभुसँग झुन्डिएका थिए त्यहाँ हेर्नु आए, यिनीहरूको चाहिँ अब त्यहाँनिर मृत्यु भयो कि यिनीहरू मरे कि मरेन भनेर हेर्नु आएका थिए।
The thieves were still alive
अनि त्यो दुईजना चोरहरू चाहिँ त्यति बेला पनि मरेको थिएन।
and their leg bones were broken.
उनीहरूको त्यो खुट्टाको त्यो आज नसाको त्यो हड्डी चाहिँ त्यहाँनिर यसरी भचाइयो।
When they came to the Lord, the Lord had already died.
अनि प्रभुकोमा आउँदा चाहिँ प्रभु चाहिँ त्यहाँनिर उहाँले प्राण त्यागिसक्नु भएको थियो।
So what does the bone refers to?
अनि यो हड्डीले चाहिँ के कुरोलाई दर्शाउँदछ?
The thieves were dead and gone.
अनि यो चोरहरू त अब मऱ्यो भनेर गए पनि।
Oh, the Lord was resurrected on the third day.
अनि प्रभु चाहिँ तेस्रो दिनमा बौरेर उठ्नुभयो।
The bones of the Lord were not broken. It speaks to us about the resurrection life.
अनि प्रभुको हड्डीहरू चाहिँ त्यहाँनिर भचाइएन। यसै कारण त्यहाँनिर चाहिँ त्यो पुनरुत्थानको जीवनको बारेमा बताइन्दछ।
So Adam's rib bone was taken and Eve was created.
अनि आदमको करङ निकालेर त्यहाँ चाहिँ इभको यो हवाको सृष्टि गरिएको थियो।
So the power Power of the resurrection, the work of the death of the Lord on the cross, and the power of resurrection should be on a display in your wedding.
यसै कारण प्रभुको त्यो बौरी उठाइको सामर्थ अनि प्रभु येशू ख्रीष्टको त्यो मारा जवाईको शक्ति चाहिँ आज तपाईँको विवाहमा चाहिँ त्यहाँ प्रदर्शित भएको हुनुपर्दछ।
Horoscope, dowry, and other rituals has no place in the counsel of the Lord in the marriage of a believer.
अनि यो राशिफल अनि त्यो दाइजो दिने अनि अरू सल्लाहहरूको यस्तो जुन कुरोहरू हुन्छ, आज प्रभुको छोराछोरीको विवाहमा चाहिँ यस्तो कुरोहरूको कुनै पनि स्थान हुनुहुँदैन।
On the third day, what happened on the first day?
तेस्रो दिनमा, त्यो पहिलो दिनमा के भएको थियो?
If there is a third day, there could also be a first day.
अनि पहिलो यहाँ तेस्रो दिनको कुरा गरेको छ। अब यहाँ पहिलो दिन अवश्य हुनुपर्छ।
We read about the first day in John's Gospel, chapter 1, verse 15.
अनि पहिलो दिनको लगाउमा चाहिँ हामी यूहन्नाको सुसमाचार 1 अध्यायको 15 पदमा पढ्नु पाउँछौँ।
John bare witness of him and cried, saying, "This was he of whom I spake. He that cometh after me is preferred before me, for he was before me."
यूहन्नाले उहाँकै विषयमा गवाही दिए अनि यसो भन्दै कराए, यहाँ उहाँ हुनुहुन्छ जसको विषयमा मैले भने, जो म पछि आउनुहुन्छ उहाँ मभन्दा पहिलो हुनुभएको, किनभने उहाँ मभन्दा अघि हुनुहुन्थ्यो।
So verse 29, the first part, the next day we read.
अनि यहाँनिर यो 29 पदको पहिलो भागमा चाहिँ अर्को दिन भनेर हामी पढ्छौँ।
So the second day, the next day starts from verse 29.
अनि अब यो भोलिपल्ट अथवा अर्को दिन चाहिँ यहाँ 29 पदबाट सुरु हुन्छ।
All that happened before verse 29 happened on the first day.
अनि अब यो 29 पदमा जे जे कुरोहरू भएको थियो, यो चाहिँ आज त्यो पहिलो दिनमा अथवा भोलिपल्ट भएको थियो।
John bare witness of the Lord. आज प्रभुले चाहिँ त्यहाँनिर यो यूहन्नाले चाहिँ प्रभुको विषयमा चाहिँ गवाही दिएको छ। Your wedding has to be a witness unto the Lord.
तपाईँको विवाह पनि आज प्रभुको लागि चाहिँ एउटा त्यो साक्षीको रूपमा हुनुपर्दछ।
Oh, if you are walking as the Lord walked, dearly beloved, as a believer of the Lord, your wedding has to speak the virtues, the characters of the Lord.
अनि यदि तपाईँ चाहिँ आज प्रभु जस्तो हिँडिराख्नु भएको छ अनि यसको प्रमाण तपाईँले दिन चाहनुहुन्छ भने चाहिँ तपाईँको विवाहमा पनि प्रभुको त्यो चरित्रहरू त्यहाँनिर दर्शाएको हुनुपर्छ। अनि प्रभुको आज जीवनमा भएको सद्गुणहरू तपाईँको विवाहद्वारा त्यहाँनिर चाहिँ देखाएको हुनुपर्दछ।
He that cometh after me is preferred before me, for he was before me. Verse 15, 1:15.
एक अध्यायको यूहन्ना 1 अध्यायको 15 पद, यूहन्नाले उहाँको विषयमा गवाही दिए अनि यसो भन्दै कराए, यहाँ उहाँ हुनुहुन्छ जसको विषयमा मैले भने, जो म पछि आउनुहुन्छ उहाँ मभन्दा पहिला हुनुभएको छ, किनभने उहाँ मभन्दा अघि हुनुहुन्थ्यो।
Oh, he that cometh after me is preferred before me.
जो मभन्दा अघि पछि आउनुहुन्छ, म चाहिँ उहाँभन्दा अघि उहाँ हुनुहुन्थ्यो।
He was before me.
उहाँ चाहिँ मभन्दा अघि हुनुहुन्थ्यो।
There are many who had come to hear John the Baptist.
अनि त्यहाँनिर धेरै यस्ता थिए जसहरूले चाहिँ बप्तिस्मा दिने यूहन्नालाई सुन्नको लागि आएका थिए।
To them, John the Baptist was testifying that the Lord Jesus Christ is indeed preferred better than him.
उनीहरूलाई चाहिँ यो यूहन्नाले चाहिँ यही आज गवाही दिइरहेका थिए कि प्रभु चाहिँ ऊभन्दा चाहिँ आज असल थिए।
People were in fact asking, art thou the Messiah?
अनि मान्छेले चाहिँ यो यूहन्नालाई सोधेका थिए कि मसिहा चाहिँ तिमी नै हौ?
Oh, John the Baptist was hiding himself.
अनि यूहन्नाले चाहिँ आफू आफूलाई त्यहाँ लुकाएर राखे, त्यो चाहिँ म होइन,
Oh, it is not me. Oh, the Lord was to come.
प्रभु त अब आउनुहुन्छ, उहाँ चाहिँ मभन्दा असल हुनुहुन्छ, उहाँ चाहिँ मभन्दा अघि आउनुहुन्छ, उहाँ चाहिँ मभन्दा अघि हुनुहुन्थ्यो।
He is better than me. He is preferred than me. He was before me. Oh, dearly beloved, make use of the opportunity of your wedding to testify about the Lord.
अनि अब तपाईँको विवाहलाई चाहिँ तपाईँले एउटा यस्तो अवसरको रूपमा प्रयोग गर्नुहोस् ताकि तपाईँले प्रभुको बारेमा चाहिँ गवाही दिन सक्नुहुन्छ।
That is one opportunity. Everybody, your friend, your relative, the church, the society, everybody will come and attend at your wedding.
अनि आज तपाईँको विवाहमा चाहिँ आज तपाईँको समाज, तपाईँको साथीहरू, तपाईँको आफन्तहरू आउनुहुन्छ। अनि त्यति बेला तपाईँले प्रभुको लागि आज गवाही दिने एउटा ठुलो अवसर हो।
The next time they all will congregate will be at your funeral.
अनि अर्को पालि जब उनीहरू सबैजना भेला हुन्छन्, त्यो चाहिँ तपाईँको दफनको समयमा।
So make use of your wedding to testify about the Lord.
अनि अब तपाईँको विवाहलाई चाहिँ प्रभुको बारे एउटा गवाही दिनको लागि त्यो अवसरको रूपमा प्रयोग गर्नुहोस्।
So people will come to look at now the bride and the bridegroom.
अब मान्छेहरू चाहिँ त्यहाँनिर बेहुला अनि बेहुलीलाई हेर्नको लागि आउँछन्।
There was a brother whom I know who used to pray before his marriage. Oh Lord, and they saw no man save Jesus. Let them all who are invited for the wedding, let them see thee and thee alone.
अनि एकजना भाइलाई म चिन्थेँ, उसले यसरी प्रार्थना गर्थे, प्रभु विवाहमा मैले जतिलाई बोलाएको छु उनीहरूले चाहिँ त्यो विवाहमा कसैलाई पनि नदेखोस्, खालि तपाईँ प्रभु येशू ख्रीष्टलाई मात्रै उनीहरूले देख्न सकोस्।
What a prayer.
कस्तो प्रार्थना!
Let them, They saw none save Jesus.
उनीहरूले चाहिँ प्रभुलाई छोडेर अरू कसैलाई पनि देखेन।
Oh, people who are attending your wedding shouldn't be seeing you. You should not be on a display. Your coat, your suit, your dress, wedding dress, that shouldn't be on the waist. Dearly beloved, it is the Lord and the Lord alone should be on the display.
अनि तपाईँको विवाहको दिनमा चाहिँ आज तपाईँले पहिरिने त्यो पोसाक, तपाईँले पहिरिने त्यो सुट चाहिँ आज त्यहाँनिर त्यो देखाइने कुरो होइन, तर तपाईँको विवाहमा चाहिँ खास देखाइनु पर्ने कुरो चाहिँ प्रभु येशू ख्रीष्ट हो।
He is the Lord of your life.
उहाँ चाहिँ तपाईँको जीवनको प्रभु हुनुहुन्छ।
He is your master.
उहाँ चाहिँ तपाईँको मालिक हुनुहुन्छ।
He is the owner of your life.
उहाँ चाहिँ तपाईँको जीवनको अधिकारी हुनुहुन्छ।
You are his member, team member.
उहाँ चाहिँ तपाईँको त्यो सहकर्मी हुनुहुन्छ।
Oh, hide yourself.
आफै आफूलाई लुकाउनुहोस्।
Let the Lord be on display.
अनि प्रभु चाहिँ त्यहाँनिर आज यसरी प्रदर्शित भएका हुन्।
So, on a wedding day, you are called upon to worship the Lord.
अनि आज यो विवाहको दिनमा चाहिँ तपाईँले प्रभुको उपासना गर्नको लागि तपाईँलाई बोलाएको हुन्छ।
What is worship?
अनि उपासना के हो?
We extol the virtues of the Lord.
आज हामीले प्रभुको सद्गुणहरूलाई माथि उठाउँदछौँ।
We extol, we tell how the Lord is so preferred, so better.
अनि हामीले चाहिँ प्रभु चाहिँ किन यति उत्तम हुनुहुन्छ, यति असल हुनुहुन्छ भनेर हामीले बयान गर्छौँ।
See, we narrate the qualities of the Lord in our worship.
हाम्रो उपासनामा हामीले प्रभुको गुणहरूलाई हामीले यसरी गाउँदछौँ।
Pray for the time of your worship.
तपाईँको आज त्यो आराधनाका लागि तपाईँले प्रार्थना गर्नुहोस्, एकदम तपाईँ लापरवाही नगर्नुहोस्।
Do not be careless. Dearly beloved, one good opportunity to testify about the Lord before the heathen and before the church of God as well.
अनि आज एउटा अवसर आज परमेश्वरको मण्डली अनि अन्य जातिहरूको अगाडि यसरी साक्षी दिनु चाहिँ तपाईँको विवाहको दिन हो।
And what happened on the second day?
अनि दोस्रो दिनमा अब के भयो?
The two disciples, from 29 onwards, the second day has started.
अब यो 29 पददेखि चाहिँ यो भोलिपल्टको घटना यहाँ सुरु भएको छ।
In the 38, verse 38. Chapter 1, verse 38.
38। एक अध्यायको 38 पद। तब येशू पछिल्तिर फर्कनुभयो अनि तिनीहरूलाई पछि पछि आउँदै गरेका देखेर तिनीहरूलाई भन्नुभयो, तिमीहरू के खोज्दछौ? अनि तिनीहरूले उहाँलाई भने, हे रब्बी, जसको अर्थ गुरुज्यू हो, तपाईँ कहाँ बस्नुहुन्छ?
So the principle of the house of God should be maintained, should be honored.
अनि परमेश्वरको घरको यो सिद्धान्त चाहिँ त्यहाँनिर बरकरार राखिएको हुनुपर्छ। यसलाई चाहिँ हामीले आदर गरिएको हुनुपर्छ।
On a wedding day, on your wedding day, who is the most important person?
अनि आज विवाहको दिनमा चाहिँ सबभन्दा मुख्य व्यक्तिहरू चाहिँ को हुन्छन्?
The groom or the bride or who?
अनि बेहुला बेहुली कि अरू कोही?
Who? Very right. It is the Lord who is the most important person.
अनि त्यो विवाहमा चाहिँ खासमा चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ सबभन्दा मुख्य व्यक्ति हो।
Not the bride, not the groom.
अनि आज त्यहाँनिर बेहुली बेहुलाहरू होइन,
The Lord is the authority in his house.
अनि प्रभु चाहिँ उहाँको घरमा अधिकारी हुनुहुन्छ।
It is his house.
उहाँको घर हो यो।
So be on time.
एकदम समयमा आउनुहोस्।
That when two or three had gathered in his name, the Lord is present.
अनि दुई वा तिनजना जहाँ प्रभुको नाममा भेला हुन्छन् त्यहाँ प्रभु पनि उपस्थित हुनुहुन्छ।
Be on time to your own wedding.
अनि आफ्नै विवाहमा पनि ठिक टाइममा आउनुहोस् है फेरि।
See, I'm just carried away by the experience, by our experience in our places
अनि हाम्रो ठाउँहरूमा जुन चाहिँ घटनाहरू हुन्छ, त्यो मैले अनुभव बताइरहेको छु।
back home. 5 o'clock the wedding is the wedding. The bride will be in the saloon.
5 बजेदेखि बिहा हुन्छ अनि बेहुली चाहिँ त्यति बेला पनि स्यालुनमा सिँगारिरहेको हुन्छ।
We God servants will be waiting for them to get married.
अनि अब त्यहाँनिर प्रभुको दासहरू चाहिँ कहिले अब बेहुली आउँछ र यहाँ बिहा सुरु गरेर पर्खिरहेको हुन्छ।
Oh, honor the Lord.
प्रभुलाई आदर दिनुहोस्, उहाँको घरलाई आदर दिनुहोस्।
Honor his house. The Lord is important in his house.
प्रभु चाहिँ उहाँको घरमा मुख्य हुनुहुन्छ।
Do not think high about yourself just because you are getting married.
अनि तपाईँको बिहा हुँदैछ भनेर तपाईँ मक्खर नपर्नुहोस् है।
So they come late. What they do?
अनि ढिलो आउँछ, अनि के गर्छ फेरि?
1 hour late, 1.5 hours late.
1 घन्टा 1.5 घन्टा ढिलो आउँछ।
And they come and instruct the God servant, brother, quickly close the service.
पहिला त उनीहरू ढिलो आउँछ, ढिलो आएर भन्छ, भाइ यो सेवा चाहिँ छिट्टो सक्दिनुहोस् है, मूर्ख नहुनुहोस्।
Don't be foolish. One opportunity for the gospel to be presented to your near and dear ones.
तपाईँको प्रियजनहरूको लागि एउटै मात्र त्यो अवसर हो जहाँ चाहिँ उनीहरूले त्यो सुसमाचार सुन्नु पाउँछ।
Honor the house of God.
परमेश्वरको घरलाई आदर दिनुहोस्, परमेश्वरको सेवकलाई आदर दिनुहोस्, परमेश्वरको समयलाई आदर दिनुहोस्।
Honor God's servants. Honor God's time. Be on time to the house of God on your wedding day.
परमेश्वरको घरमा तपाईँको विवाहको दिनमा पनि तपाईँ ठिक टाइममा आउनुहोस्।
The principle of the house of God has to be maintained.
परमेश्वरको घरको सिद्धान्तलाई चाहिँ त्यहाँनिर मान्नुपर्छ हामीले।
Now, there is always an attempt to adorn the house of God on a wedding day.
अनि आज त्यहाँनिर यस्तो रीति पनि हुन्छ कि परमेश्वरको घरलाई चाहिँ त्यो विवाहको दिनमा सिँगारिन्छ।
They will bring in decorations.
अनि त्यहाँनिर यसो अनि त्यो सिँगार गर्ने मान्छेलाई ल्याइन्छ।
They attempt to bring in decorations. I'm not sure about how it happens here, but then I'm going by the experience of the place back home.
अनि यहाँ के हुन्छ त्यो मलाई थाहा छैन, तर हाम्रो जग्गाको अनुभव बताउँदैछु।
So we call the wedding as the wedding hall or the prayer house should be as like a Sunday morning, worship day morning.
अनि आज विवाहको दिन पनि आज यो परमेश्वरको घर अथवा परमेश्वरको त्यो उपासना गर्ने ठाउँ चाहिँ अरू बेला आइतबारको समयमा जस्तो हुन्छ वास्तवमा त्यस्तै हुनुपर्छ।
Maintain the decorum of the house of God.
परमेश्वरको घरको त्यो नियमलाई, कानुनलाई तपाईँले एकदम त्यहाँनिर त्यसलाई मानिराख्नुहोस्।
Do not compromise on the decorum.
अनि आज त्यो जुन पनि त्यहाँनिर यसरी त्यहाँ नियमहरू हुन्छ त्योसँग तपाईँले सम्झौता नगर्नुहोस्।
Do not think that you are better than the God's servant or the house of God or its principles.
अनि तपाईँले चाहिँ आज त्यो परमेश्वरको घरको सिद्धान्त, परमेश्वरको घरको सेवकहरू, त्यहाँका भएका अगुवाहरूभन्दा म चाहिँ जान्ने हो भनेर तपाईँ नसोच्नुहोस्।
The Lord will bless you only when you are in subjection to the house of God and its principles.
अनि जब तपाईँ चाहिँ परमेश्वरको घर अनि त्यसको नियमहरूको, त्यसको सिद्धान्तहरूको अधीनमा तपाईँ बस्नुहुन्छ तब मात्रै तपाईँले आशिष पाउनुहुन्छ।
The first day, your wedding has to be a witness unto the Lord.
पहिलो चाहिँ आज तपाईँको विवाह चाहिँ परमेश्वरको लागि एउटा यो साक्षीको रूपमा हुनुपर्दछ।
The second day, the principles of the house of God has to be maintained.
अनि दोस्रो कुरो चाहिँ परमेश्वरको घरको सिद्धान्त चाहिँ तपाईँको विवाहको लगाउमा पनि त्यो चाहिँ आज मानिलिएको हुनुपर्दछ।
That is when the Lord can manifest His glory in your wedding.
त्यति बेला मात्रै प्रभुले चाहिँ तपाईँको विवाहमा चाहिँ उहाँको महिमालाई प्रकट गर्न सक्नुहुन्छ।
Without day 1 and 2, there cannot be a day 3.
अनि आज पहिलो अनि दोस्रो दिनलाई छोडेर तेस्रो दिन आउनु सक्दैन।
What happened in that wedding?
अनि त्यो विवाहमा के भएको थियो?
There was a need.
त्यहाँनिर एउटा खाँचो परेको थियो, उनीहरूकोमा त्यो दाखमद्य थिएन।
They had no wine. Oh, life is not a bed of roses, dearly beloved.
अनि हाम्रो जीवन चाहिँ आज त्यो गुलाबको फुलको त्यो ओछ्यान जस्तो सजिलो आज त्यो जीवन होइन।
Along our way, we encounter many, many difficulties.
हाम्रो आज पथमा हामी हाम्रो मार्गमा हिँड्दै जाँदा धेरै आज यस्तो कठिनाइहरूको हामीले सामना गर्नुपर्छ।
We encounter many challenges.
अनि हामीले धेरै चुनौतीहरूलाई सामना गर्नुपर्छ।
Oh, we need the Lord's miracle in our lives.
हाम्रो जीवनमा हामीलाई प्रभुको त्यो अचम्म कामको आवश्यकता छ।
Without the miracle of the Lord in our wedding, in our married life, there will be only confusion and discontent in our married life.
परमेश्वरको आज त्यो आश्चर्यको कर्म बिना चाहिँ हाम्रो आज विवाह चाहिँ आज त्यो सबै आज अन्यलताहरूले भरिएको, गडबडीले भरिएको हुन्छ।
So without day 1, day 2, there cannot be a day 3.
अनि पहिलो दिन दोस्रो दिनलाई छोडेर चाहिँ तेस्रो दिन चाहिँ हुन सक्दैन।
Day 1 has to be in place, day 2 has to be in place. That is when the Lord will perform His miracle and reveal His glory.
अनि पहिलो दिन दोस्रो दिन त्यहाँ हुनुपर्छ, त्यसको बादमा मात्रै प्रभुले चाहिँ तेस्रो दिनमा उहाँको त्यो अचम्मको कामलाई उहाँले गर्नु सक्नुहुन्छ।
The Lord used the marriage in the city of Cana to draw His disciples unto Him.
अनि प्रभुले चाहिँ यो कानामा भएको विवाहमा चाहिँ उहाँको चेलाहरूलाई चाहिँ उहाँको नजिक खिच्नको लागि उहाँले यो विवाहलाई प्रयोग गर्नुभएको थियो।
Many of His disciples believed Him.
धेरै चेलाहरूले उहाँलाई विश्वास गर्न थाले।
Oh, let your marriage be an occasion wherein you can present the gospel to all those who are invited.
तपाईँको विवाह चाहिँ एउटा अवसर होस् जहाँ चाहिँ तपाईँले धेरैको लागि सुसमाचारलाई बाँड्न सक्नुहुन्छ।
Oh, let it be in alignment with the plan and the purpose of God.
यो चाहिँ प्रभुको योजना अनि प्रभुको योजना अनि प्रभुको काम उद्देश्यसँग चाहिँ मिलान राख्ने होस्।
Let your day of your wedding be accounted in eternity.
तपाईँको विवाहको दिन चाहिँ अनन्ततामा पनि यसको हिसाब त्यहाँनिर राखिएको होस्।
Take your Christian life seriously, young brother, young sister.
जवान भाइ, जवान बहिनी, तपाईँको ख्रिस्टीय जीवनलाई गम्भीरतापूर्वक लिनुहोस्।
So on the third day, there was a marriage in Cana.
अनि तेस्रो दिनमा चाहिँ यो काना सहरमा चाहिँ एउटा विवाह भएको थियो।
The mother of Jesus was there.
प्रभुको आमा त्यहाँ हुनुहुन्थ्यो।
And Jesus was called and his disciples to the marriage.
अनि प्रभु अनि उहाँको चेलाहरूलाई पनि त्यो विवाहमा बोलाइएको थियो।
So the church has gathered.
अनि त्यहाँनिर अब एउटा मण्डली भेला भएको छ।
Usually what happens?
अनि साधारण तौरमा के हुन्छ?
The church comes for the wedding or comes for the reception?
अनि यो मण्डली चाहिँ विवाहका लागि आउँछ कि त्यो चाहिँ आज त्यहाँनिर त्यो विवाहको बादमा जुन एउटा भोज दिन्छ, रिसेप्सन भनिन्छ, यिनीहरू चाहिँ त्यहाँ आउँछ।
Kindly forgive me, I am again going back to my experience in the place back home.
मलाई क्षमा गर्नुहोस्, मैले मेरै ठाउँमा भएको अनुभवहरू तपाईँहरूलाई बताइरहेको छु।
I do not know how it happens here.
मलाई त थाहा छैन यहाँ कस्तो हुन्छ।
But then a fellow believer is getting married, the church has to be present. The Lord will be present. The church has to be present.
अनि जब कुनै एउटा विश्वासीको विवाह हुन्छ, त्यहाँनिर मण्डली पनि भेला हुनुपर्छ। त्यति बेला मात्रै चाहिँ प्रभु त्यो विवाहमा भेला हुन्छ।
People will ignore the wedding and go to the reception.
अनि मान्छेले चाहिँ त्यो चर्चमा हुने विवाहमा चाहिँ आउँदैन, तर घरमा उनीहरूले कुनै यस्तो भोज लगाएको छ भने त्यहाँ चाहिँ उनीहरू जान्छ।
Oh, the church has a responsibility too.
मण्डलीको पनि एउटा आवश्यक बन्छ, जो जिम्मा छ त्यहाँनिर।
Be a witness unto the wedding.
अनि आज विवाहकै तपाईँ साक्षी हुनुहोस्।
A wedding of a believer always reminds us of the great marriage that was to take place, the marriage between the Lamb and the bride.
अनि आज मण्डलीमा जो विवाह हुन्छ, यसले चाहिँ त्यो महान विवाह जो चाहिँ आज एउटा थुमा अनि उसको दुलहीको बिचमा विवाह हुन्छ त्यसलाई आज दर्शाउँदछ।
So a marriage of a believer is just not an ordinary event.
अनि आज यो विश्वासीको विवाह चाहिँ एउटा साधारण घटना होइन।
A marriage of a believer is not a social event.
अनि यो चाहिँ एउटा सामाजिक घटना पनि होइन।
Dearly beloved, it has got eternal ramifications.
अनि यसको चाहिँ आज एउटा अनन्तको आज त्यहाँनिर एउटा मुख्य एउटा मूल्यता छ भने हामी भन्न सक्छौँ।
The church has to be present.
अनि त्यहाँ मण्डली चाहिँ त्यहाँनिर उपस्थित भएकै हुनुपर्छ।
The church has a responsibility.
मण्डलीको त्यहाँ एउटा जिम्मेवारी छ।
Be with our brother, be with our sister.
हाम्रो भाइ अनि हाम्रो बहिनीसँग तपाईँ त्यो दिन हुनुहोस्।
So Jesus was called and his disciples to the marriage.
अनि प्रभु येशू ख्रीष्ट अनि उहाँका चेलाहरूलाई त्यो विवाहमा निम्त्याइएको थियो।
And wine was served.
अनि त्यहाँनिर यसो दाखमद्य त्यहाँनिर बाँडिएको थियो।
What does wine speak to us about?
अनि यो अझ दाखमद्यले चाहिँ के बताउँदछ?
The book of Judges, chapter 9.
न्यायकर्ताको पुस्तक 9 अध्याय।
The book of Judges, chapter 9,
न्यायकर्ताहरूको पुस्तक 9 अध्याय।
the verse 13.
न्यायकर्ताहरूको पुस्तक 9 अध्यायको 13 पद। तर दाखको बोटले तिनीहरूलाई भन्यो, जुन दाखमद्यले परमेश्वर र मानिसलाई हर्षित तुल्याउँछ, के त्यसलाई छोडेर रुखहरूमाथि यताउता डुलिन जाउँ?
Wine cheereth God and man.
आज यो दाखमद्यले चाहिँ परमेश्वर अनि मानिसलाई हर्षित तुल्याउँछ।
Wine cheereth God and man.
अनि यो दाखमद्यले चाहिँ परमेश्वर अनि मानिसलाई हर्षित तुल्याउँछ।
Dearly beloved, God has to be cheerful in your wedding.
तपाईँको विवाहमा चाहिँ प्रभु चाहिँ हर्षित भएको हुनुपर्दछ।
In the selection of the groom,
अनि आज त्यो दुलालाई छान्दा, अनि आज बेहुलीलाई छान्दा,
the selection of the bride, the way the church is honored,
अनि कस्तो प्रकारले चाहिँ मण्डलीले आदर पाउँछ,
the way the marriage is conducted.
अनि जस्तो प्रकारले त्यो विवाह चाहिँ सम्पन्न गरिन्छ,
God has to be happy with your wedding.
प्रभु चाहिँ तपाईँको विवाहसँग उहाँ चाहिँ यसरी प्रसन्न भएको हुनुपर्छ।
Oh, you're starting your married life.
तपाईँले अब आफ्नो वैवाहिक जीवन सुरु गर्नु आँटेको हुनसक्छ।
You are very young.
तपाईँ एकदम जवान हुनुहुन्छ।
The Lord has to bless you.
प्रभुले तपाईँलाई आशिष दिनुपर्छ।
So God has to be cheerful about your wedding.
अनि प्रभु चाहिँ तपाईँको विवाहमा चाहिँ हर्षित भएको हुनुपर्छ।
When will God be cheerful?
कहिले चाहिँ प्रभु चाहिँ हर्षित हुनुहुन्छ?
Only when you are in alignment with the Lord and His church and His house.
अनि त्यति बेला मात्रै प्रभु चाहिँ हर्षित हुनुहुन्छ जब तपाईँ चाहिँ प्रभुको घरसँग चाहिँ तपाईँ चाहिँ एकदमै आज मिलापमा त्यसको क्रममा तपाईँ हुनुहुन्छ।
Wine will cheer both God and men.
आज यो दाखमद्यले चाहिँ परमेश्वर अनि मान्छे दुवैलाई यसले हर्षित तुल्याउँदछ।
When your conduct is spiritual,
जब तपाईँको आचरण चाहिँ आत्मिक हुन्छ,
when your approach to the marriage is spiritual,
जब आज विवाहको लगाउमा तपाईँको त्यो कुरो चाहिँ एकदमै त्यो चाहिँ आत्मिक हुन्छ,
when you go through the proper channel with your parents, God servants, elders,
तपाईँ चाहिँ अब त्यो सठिक बाटोमा भएर विवाहको लगाउमा आमा बाउबाट भएर मण्डलीको अगुवाहरूबाट भएर तपाईँ जब कदम चाल्नुहुन्छ,
that is when God and men will be cheerful at your wedding.
त्यति बेला मात्रै परमेश्वर अनि मान्छे चाहिँ तपाईँको विवाहद्वारा उहाँहरू प्रसन्न हुन सक्नुहुन्छ।
And the coming together of a man and wife, even the society will accept them.
अनि जब एउटा स्त्री पुरुष चाहिँ त्यति बेला यस्तो प्रकारले एक हुन्छ भने चाहिँ समाज पनि त्यति बेला रमाउँछ।
So, dearly beloved, marriage is one occasion wherein both God and women, men can Can be cheered.
अनि आज विवाह चाहिँ एउटा यस्तो अवसर हो जहाँ चाहिँ परमेश्वर अनि मानिस दुवैजना उनीहरू आज हर्षित हुन सक्छन्।
John's Gospel chapter 2 verse 4.
यूहन्नाको सुसमाचार 2 अध्यायको 4 पद।
Jesus said unto her, "Woman, what I have to do with thee? Mine hour is not yet come."
येशूले तिनलाई भन्नुभयो, हे नारी, तपाईँसित मेरो के काम छ र? मेरो समय अझै आएको छैन।
So the timing of the Lord.
अनि अब यो प्रभुको समय,
So when do you get married?
अब कति बेला चाहिँ तपाईँ विवाह गर्नु?
When should you and I get married?
अनि तपाईँले कति बेला विवाह गर्नुपर्छ?
So when you are studying only, you should be thinking about your partner.
अनि अब पढ्दा नै तपाईँले आफ्नो जीवनसाथीको बारेमा सोच्नुपर्छ।
Can this boy be my groom?
यो केटा के मेरो अब दुलाहा हुनसक्छ?
Can this girl be my groom?
यो केटी मेरो दुलही हुनसक्छ?
Can I date?
म डेटमा जानु सक्छु, अनि म ट्रिपमा जानु सक्छु।
Can I go on a trip? Dearly beloved, mine hour has not yet come.
अनि यहाँ भन्दैछ मेरो समय अझै आएको छैन।
When will God express His glory?
जब प्रभुले आफ्नो महिमालाई प्रकट गर्नुहुन्छ,
When will God perform His miracle in your wedding?
कहिले चाहिँ प्रभुले आफ्नो चमत्कारलाई चाहिँ तपाईँको विवाहमा गर्नु सक्नुहुन्छ?
Only when you honor God's time.
त्यति बेला मात्र जब तपाईँले प्रभुको समयलाई आदर दिनुहुन्छ।
Wait.
पर्खनुहोस्
Do not get engaged. Do not be in a hurry.
अनि एकदम हतार नगर्नुहोस्।
Before your wedding, do not court friendship with a person of the opposite sex.
अनि आज त्यो विपरीत लिङ्गको व्यक्तिसँग चाहिँ विवाह अगाडि नै तपाईँले नजिकको सम्बन्ध कायम नगर्नुहोस्।
You have an entire life to bestow your love upon your life partner.
अनि अब तपाईँको जीवनकालभरिको त्यो समय छ, विवाह पछाडि तपाईँले आफ्नो जीवन साथीलाई तपाईँको प्रेम प्रदर्शन गर्न सक्नुहुन्छ।
Honor. Honor God's time.
आदर, परमेश्वरको समयलाई आदर दिनुहोस्।
Honor God's appointed authorities.
आज परमेश्वरले नियुक्त गर्नुभएको अधिकारीहरूलाई तपाईँले आदर गर्नुहोस्।
Do not attempt to jumpstart your life.
अनि आज हतार गरेर आफ्नो त्यो जीवनलाई तपाईँले सुरु नगर्नुहोस्।
Do not hurry up.
अनि आज तपाईँ हतार नगर्नुहोस्।
Do not give in to the cravings of your flesh.
तपाईँको शरीरको अभिलाषालाई पुरा गर्नुपट्टि तपाईँ नजानुहोस्।
Oh, mine hour is not yet come.
मेरो समय अझै आएको छैन, उहाँको समयलाई पर्खनुहोस्।
Wait for his hour. Verse 5.
5 पद,
His mother saith unto servants, Whatsoever he saith unto you, do it.
उहाँकी आमाले नोकरहरूलाई भनिन्, उहाँले तिमीलाई जे भन्नुहुन्छ त्यही गर।
Do what the Lord tells you to do.
प्रभुले तपाईँलाई जे भन्नुहुन्छ त्यही गर्नुहोस्।
Not what your friends tell you to do.
तपाईँको साथीले के भन्छ त्यो गर्नु होइन, तपाईँको आफन्तहरूले।
Your relatives. Oh, they all will have a certain input in your wedding.
अनि आज तपाईँको विवाहमा चाहिँ तपाईँको आफन्त, तपाईँको साथीहरूको पनि केही न केही भनाइ चाहिँ हुन्छ नै।
Do as the Lord tells you to do.
तर तपाईँले चाहिँ प्रभुले जे भन्नुहुन्छ त्यही गर्नुपर्छ।
So what did Isaac do?
अनि इसहाकले के गरे?
Isaac looked into the word of God
इसहाकले चाहिँ परमेश्वरको वचनमादेखि हेरे
and he found the bride for himself.
अनि आफै आफूको लागि उसले एउटा पत्नी भेटाए।
He made him as his wife and then loved her.
पहिला उसलाई आफ्नो पत्नी बनाए, त्यसको बादमा प्रेम गर्न थाले।
Oh, his married life was such a blessing that he was in the lineage of bringing Christ into the world.
अनि आज उसको विवाह चाहिँ यस्तो, त्यो चाहिँ आज आशिष भयो कि आज प्रभु येशू ख्रीष्टको जन्म पनि उहाँको वंशवालीबाट भयो।
All the nations of the earth was blessed in him.
अनि आज सारा राष्ट्रले उहाँमा नै त्यो आशिषलाई पाए।
Whatsoever he saith unto you, do it.
उहाँले जे भन्नुहुन्छ त्यही गर।
Verse 6.
6 पद,
And there was set there 6 water pots of stone, after the manner of the purifying of the Jews, containing 2 or 3 firkins apiece.
अनि यहुदीहरूको शुद्ध हुने रीति अनुसार एउटैमा 20-30 पाती अटाउन सक्ने 6वटा पानी हाल्ने ढुङ्गाका घ्याम्पाहरू त्यहाँ राखिएको थिए।
Manner of purifying.
अनि त्यो आज यसरी शुद्ध हुने रीति अनुसार,
So the purifying pots, where will they be kept?
अनि यो शुद्ध हुने त्यो घ्याम्पाहरू चाहिँ कहाँ राखिएका थिए?
It will be kept outside.
यसलाई चाहिँ बाहिर राखिएको थियो।
That was the custom of the Jews,
अनि यो चाहिँ यहुदीहरूको रीति अनुसार थियो।
to cleanse before they attend wedding.
अनि आज त्यो विवाहमा पस्नुभन्दा अगाडि चाहिँ उनीहरूले आफूलाई शुद्ध बनाउनु पर्थ्यो।
Keep the man-made customs outside.
मान्छेले बनाएको त्यो दस्तुरलाई चाहिँ बाहिर राख्नुहोस्, तिनीहरूलाई भित्र नल्याउनुहोस्।
Do not bring it inside. Go by what the Lord has ordained in the church to do.
अनि प्रभुले मण्डलीमा जे कुरो गर्नु भनेर ठहराउनु भएको छ त्यही मुताबिक हामी हिँड्नुपर्छ।
So Was no wine.
त्यहाँनिर दाखमद्य थिएन।
The 6 water pots were filled with water to the brink.
अनि त्यो पानीका छवटा घ्याम्पाहरू चाहिँ त्यहाँनिर मुख मुखसम्म यसरी भरियो।
And when the water was brought forth, it was wine that the servants served to the guests.
अनि जब पानी ल्याइयो, अनि त्यो चाहिँ पानीमा परिवर्तन भयो ताकि चेलाहरूले चाहिँ त्यो चाहिँ पाहुनाहरूलाई बाँड्नु सके।
What is the significance of wine in the wedding?
अनि आज यो विवाहमा चाहिँ यो आज दाखमद्यले चाहिँ के देखाउँछ, यसको महत्त्व के हुन्छ?
Wine reminds us of the blood.
अनि यो आज दाखमद्यले चाहिँ हामीलाई त्यो प्रभुको रगतको बारेमा बताउँदछ, प्रभु येशू ख्रीष्टको रगतको बारेमा।
The blood of the Lord Jesus Christ. The Lord had secured his bride, has brought his church with a price, with the blood, with his own blood.
अनि प्रभुले चाहिँ आज आफ्नो दुलहीलाई चाहिँ उहाँको आफ्नै रगत खर्च गरेर उहाँले पाउनु भएको थियो।
So a marriage is not an ordinary event.
अनि यसै कारण आज यो विवाह चाहिँ एउटा यो साधारण यस्तो यो अवसर चाहिँ होइन।
A marriage is not a social event.
अनि यो विवाह चाहिँ एउटा सामाजिक अवसर होइन।
Young brother, young sister, marriage is a responsibility.
जवान भाइ, जवान बहिनी, यो विवाह चाहिँ एउटा ठुलो जिम्मेवारीको कुरो हो।
The very occasion of marriage is a God-given responsibility.
अनि यो विवाहको अवसर चाहिँ प्रभुले दिनुभएको एउटा यो जिम्मेवारी हो।
The marriage points to the cross wherein the Lord had shed his precious blood so that he can buy his bride.
अब यो विवाहले चाहिँ आज प्रभु येशू ख्रीष्टको त्यो रगतलाई देखाउँदछ, जहाँ चाहिँ उहाँले त्यो रगत बहाउनु भएको थियो ताकि उहाँले चाहिँ आफ्नो दुलहीलाई उहाँले किन्नु सक्नुहोस्।
The church that the Lord has bought with his own blood.
प्रभुले मण्डलीलाई चाहिँ आफ्नै रगत खर्चेर रगतको दाममा उहाँले किन्नु भएको छ।
Oh, the wedding reminds us of that.
र यो विवाहले चाहिँ वास्तवमा त्यो कुरोलाई आज यसरी हामीलाई सम्झना दिलाउँदछ।
And the bride that the Lord had secured,
अनि आज प्रभुले जो दुलही आफ्नो लागि आज उहाँले चुन्नुभयो,
oh, the great wedding is going to take place, the marriage between the Lamb and the bride.
अनि अब त्यो महान विवाह चाहिँ आज त्यो यसरी दुलहिन अनि थुमाको बिचमा एक दिन हुनेवाला छ।
This marriage is a reflection or a forerunner of the wedding that was to take place. अनि आज संसारमा हुने विवाह चाहिँ आज एक दिन त्यो स्वर्गमा हुने जुन विवाह हुन्छ त्यसको एउटा प्रतिछाया हो भनेर हामी भन्न सक्छौँ। So you and I cannot be playful.
अनि हामी यसरी आज खेलवाड गर्न सक्दैनौँ।
You and I cannot be irresponsible.
एकदम हामी आज गैर जिम्मेवारी हामी बन्न सक्दैनौँ।
Determined in the presence of the Lord.
आज परमेश्वरको उपस्थितिमा निर्णय तपाईँले गर्नुहोस्, प्रभु म तपाईँलाई आदर दिन्छु,
Lord, I would honor thee. I will honor thy precepts.
तपाईँको आज त्यो आदेशहरूलाई म यसरी आदर गर्दछु,
I will fulfill your expectations.
तपाईँको अपेक्षालाई म पुरा गर्दछु,
I will testify about you.
तपाईँको विषयमा म साक्ष्य दिन्छु,
I will walk according to thy word.
अनि तपाईँको वचनअनुसार म हिँड्छु, म मण्डलीलाई आदर दिन्छु,
I will honor the church. I will honor the God's servants and the church.
अनि आज मण्डली अनि प्रभुका दासहरूलाई म आदर दिन्छु,
I will honor the time, thy time.
अनि आज म तपाईँले ठहराउनु भएको त्यो समयलाई पनि आदर दिन्छु,
I will honor your time in my life.
अनि तपाईँको समयलाई मेरो जीवनमा म आदर दिन्छु।
Dearly beloved, this is how you walk in the ways of the Lord.
अनि यस्तो प्रकारले चाहिँ प्रिय तपाईँ प्रभुको बाटोमा भएर हिँड्न सक्नुहुन्छ।
Do not be careless.
अनि एकदम लापरवाही नबन्नुहोस्,
So determine in the presence of the Lord.
परमेश्वरको उपस्थितिमा तपाईँले निर्णय गर्नुहोस्।
So what happens?
के हुन्छ?
The Lord manifested his glory.
प्रभुले आफ्नो महिमालाई अब त्यहाँ प्रकट गर्नुभयो।
Son of God had become the Son of Man.
अब परमेश्वरको पुत्र चाहिँ मान्छेको पुत्र उहाँ बने।
And Son of Man is manifesting his glory.
अब परमेश्वरको आज मानिसको पुत्रले चाहिँ आफ्नो महिमालाई देखाइरहेको छ।
Oh, this is happening in a wedding.
यो चाहिँ एउटा विवाहमा हुन्छ।
So important is a wedding of a believer, dearly beloved.
एउटा विश्वासीको विवाह चाहिँ यसै कारण यति साह्रो यो महत्त्वपूर्ण छ।
And many disciples believed on him.
त्यति बेला धेरै चेलाहरूले उहाँमाथि विश्वास गरे।
Many disciples joined the Lord's ranks.
अनि आज धेरैजनाले आज प्रभुको पक्षमा भएर उनीहरू आए।
Oh, your marriage is an occasion where many would believe on the Lord, should believe on the Lord.
अनि तपाईँको विवाह चाहिँ यस्तो अवसर हुनुपर्छ जुन दिन धेरैले प्रभुमाथि विश्वास गर्न सकोस्।
That also has to be your prayer.
यो चाहिँ तपाईँको प्रार्थना हुनुपर्छ।
So, dearly beloved, do not walk the ways of the ungodly.
अनि आज अभक्तिहरूको चालमा भएर तपाईँ नहिँड्नुहोस्।
As a child of God, you and I have a responsibility of maintaining the decorum as a believer.
अनि आज परमेश्वरको छोराछोरी भएको खण्डमा चाहिँ तपाईँ अनि मैले चाहिँ आज प्रभुको त्यो जुन अनुशासन हुन्छ त्यसलाई चाहिँ हामीले बनाइराख्नुपर्छ। यो हाम्रो जिम्मेवारी हो।
Philip found Nathanael.
आज फिलिपले नथानिएललाई भेटाए।
Nathanael led them to the Lord, led the Lord to Cana.
अनि नथानिएलले चाहिँ प्रभुलाई चाहिँ त्यो कानाको विवाहमा बोलाएका थिए।
And in Cana, the Lord performed, in the wedding, the Lord performed his miracle and manifested his glory.
अनि त्यो कानाको विवाहमा चाहिँ प्रभुले त्यो आज कर्म गरेर उहाँको महिमालाई उहाँले देखाउनु भएको थियो।
So we do not know the potential of an individual.
अनि यसै कारण हामीलाई आज एउटा व्यक्तिगत मान्छेको क्षमता के हुन्छ त्यो हामीलाई थाहा हुँदैन।
So share the gospel.
यसै कारण त्यो सुसमाचारलाई बाँड्नुहोस्।
Jesus findeth Philip and Philip findeth Nathanael.
येशूले आज फिलिपलाई भेटाए अनि फिलिपले चाहिँ नथानिएललाई भेटाए।
Jesus said, "Come and see" to the two disciples.
आज प्रभुले चाहिँ दुईजना चेलालाई आऊ हेर भन्नुभयो।
Philip is also saying, "Come and see."
अनि फिलिपले पनि आएर हेर भन्दैछ।
There is one another person who had said, "Come and see" in the same gospel.
अझै एकजना मान्छेले भनेको छ आऊ हेर। यही सुसमाचारमा।
Who is that?
यो चाहिँ को हो?
The Samaritan woman. Very right.
यो
Very good you are all.
समारी स्त्री।
Yeah. And the whole village came to the saving knowledge of the Lord.
अनि त्यति बेला त्यो सम्पूर्ण सहर नै त्यहाँनिर उनीहरूले चाहिँ तिनीहरू चाहिँ बचाइएको थियो।
Oh, how profound these words are.
अनि हेर्नुहोस् त, आज यो शब्द चाहिँ कस्तो गम्भीर छ,
Though simple yet profound.
एकदमै साधारण तर यति गम्भीर।
One person, one woman brought the entire knowledge unto the Lord.
अनि एउटा स्त्रीले चाहिँ सम्पूर्ण त्यो सहरलाई नै प्रभु कहाँ ल्याए।
Nathanael, simple person, simple person, but then the Son of Man had manifested his glory in his village.
अनि आज नथानिएल एउटा साधारण मान्छे थिए, तर परमेश्वरका पुत्रले चाहिँ त्यो सहरमा चाहिँ आफ्नो महिमालाई उहाँले देखाउन सक्नुभयो।
Dearly beloved, the ministry that we do, however ordinary, however simple, however away from the sight of men and their accolades, it is very, very important and critical in the scheme of God.
आज हामीले गर्ने सेवा चाहिँ एउटा यो साधारण हुनसक्छ, मान्छेले यसलाई प्रशंसा नगर्ला, तर यो चाहिँ परमेश्वरको योजनामा चाहिँ मुख्य अनि महत्त्वपूर्ण छ।
Verse 48, John's Gospel chapter 1, verse 48.
यूहन्नाको सुसमाचार 1 अध्यायको 48 पद।
Nathanael said unto him, Whence knowest thou me? Jesus answered and said unto him, Before that Philip called thee, when thou wast under the fig tree, I saw thee.
नथानिएलले उहाँलाई भने, तपाईँले मलाई कहाँबाट चिन्नुभयो? येशूले जवाफ दिएर तिनलाई भन्नुभयो, फिलिपले तिमीलाई बोलाउनुभन्दा पहिला तिमी नेभाराको रुखमुनि हुँदा नै मैले तिमीलाई देखेँ।
Nathanael answered and said unto him, Rabbi, thou art the Son of God, thou art the King of Israel.
नथानिएलले जवाफ दिएर भने उहाँलाई भने, रब्बी, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ, तपाईँ इजरायलका राजा हुनुहुन्छ।
Oh, Philip called Nathanael to the Lord.
आज फिलिपले चाहिँ नथानिएललाई प्रभु कहाँ बोलाएका थिए,
But then here the Lord is saying, even before Philip called you, I saw thee.
तर प्रभुले चाहिँ भन्नुहुन्छ, फिलिपले तिमीलाई बोलाउनुभन्दा अगाडि नै मैले तिमीलाई देखेको थिएँ।
The Lord seeth each one of you.
प्रभुले चाहिँ एक एकजनालाई उहाँले देख्नुहुन्छ,
Not because you have come to El Shaddai.
एलशद्दाईमा आयो भनेर होइन,
The Lord knows you from your village.
तपाईँको गाउँबाटै प्रभुले तपाईँलाई चिन्नुहुन्छ।
Even before you were born, the Lord knows you.
तपाईँको जन्म हुनुभन्दा अघि नै प्रभुले तपाईँलाई चिन्नुहुन्छ।
Your heart's ache,
अनि तपाईँको हृदय आज यसरी त्यहाँनिर त्यो अझ पीडामा पर्दछ।
your expectations, your aspirations.
तपाईँको अपेक्षाहरू, तपाईँको आज त्यो इच्छाहरू,
The Lord knows it all.
यो सबै कुरो प्रभुले जान्नुहुन्छ।
Oh, He's sensitive to your needs.
आज तपाईँको खाँचोहरूमा चाहिँ संवेदनशील हुनुहुन्छ।
What are your prayers?
तपाईँको प्रार्थनाहरू चाहिँ कस्तो छ?
What are you crying to the Lord about?
के को लागि चाहिँ तपाईँले प्रभुलाई पुकारा गर्नुहुँदैछ?
Young brother, young sister, what are you worried about?
जवान भाइ, जवान बहिनी, के को लागि तपाईँ चिन्तित हुनुहुन्छ?
Oh, much before you could come to me, I know you.
तिमीहरू चाहिँ म कहाँ आउनुभन्दा अघि नै म तिमीलाई चिन्छु।
So when the Lord said that, what was Nathanael's response?
अनि यसो भन्दा नथानिएलले प्रत्युत्तरमा के भने?
Rabbi, thou art the Son of God, thou art the King of Israel.
अनि रब्बी, तपाईँ नै परमेश्वरका पुत्र हुनुहुन्छ अनि तपाईँ इजरायलका राजा हुनुहुन्छ।
What the Lord we have.
अनि कस्तो प्रभु हामीसँग छ, कस्तो प्रेमी हुनुहुन्छ,
How loving He is. How near He is to us.
कति हाम्रो नजिकमा हुनुहुन्छ उहाँ।
So what we can do now?
अब हामी के गर्नु सक्छौँ?
Fall prostrate at His feet and worship Him.
अब हामी चाहिँ यसरी घोप्टो परेर उहाँको पाउमा दण्डवत गर्दै हामी उहाँलाई उपासना गर्न सक्छौँ।
Thou art the Son of God.
तपाईँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ, तपाईँ इजरायलका राजा हुनुहुन्छ।
Thou art the King of Israel. Other than worship Him, we have nothing else to do, dearly beloved.
अनि उहाँलाई उपासना गर्नु छोडेर चाहिँ आज हाम्रोमा अरू गर्नु पनि केही पनि छैन।
And the Lord said, verse 52nd part,
अनि प्रभुले भन्नुभयो, अनि यो 50 पदको दोस्रो भाग,
thou shalt see greater things than these.
तिमीले योभन्दा ठुलो कुरोहरू देख्नेछौ।
Verse 51, and he saith unto him, Verily, verily, I say unto you, hereafter ye shall see heaven open.
51 पद। अनि उहाँले तिमीलाई भन्नुभयो, साँचो साँचो म तिमीलाई भन्दछु, अब उसो तिमीले स्वर्ग खोलिएको देख्नेछौ।
So whatever is our background,
हाम्रो पृष्ठभूमि जस्तो पनि किन नहोस्,
Oh, we are promised that we are going to see greater things.
अनि हामीलाई चाहिँ आज योभन्दा ठुलो कुरोहरू देख्नेछौँ भनेर त्यो प्रतिज्ञा दिएको छ।
How great can be the greater things?
अनि आज त्यो ठुलो कुरोहरू चाहिँ के कस्तो ठुलो हुनसक्छ?
Even the heavens be open.
त्यति बेला त्यो स्वर्ग पनि खोलिन्छ, खोलिएको स्वर्ग।
The open heaven. Dearly beloved, what a blessed privilege it is.
आज प्रिय, यो त कस्तो एउटा धन्यको सौभाग्य, आशिषित सौभाग्य।
When you walk as the Lord walked,
जब तपाईँ प्रभु जस्तो हिँड्नुहुन्थ्यो त्यसरी जब हिँड्नुहुन्छ,
ordinary people, simple people,
अनि एकदम साधारण मान्छेहरू, एकदमै आज त्यो नम्र आज पृष्ठभूमि भएका मानिसहरू,
humble background, not very, very illustrious at all,
एकदमै सुसम्पन्न परिवारबाट आएकै होइन।
we are destined for greater things.
अनि तपाईँ चाहिँ आज त्यो महान कुरोहरूको लागि तपाईँ यसरी ठहर्याउनु भएको छ।
Oh, the heavens will be opened unto us,
अनि आज हाम्रो लागि चाहिँ त्यो स्वर्ग खोलिन्छ।
and the angels of God ascending and descending upon the Son of Man.
अनि आज यो स्वर्गका दूतहरू चाहिँ परमेश्वरको माथि चाहिँ आज उक्लँदै अनि अर्लिँदै गरेको दृश्य, अनि आज स्वर्गीय त्यो दर्शन।
Heavenly revelation. Ordinary people for you and me.
अनि आज तपाईँ अनि म जस्तो एउटा साधारण मानिसहरू कति बेला
When? When we walk as the Lord walked.
जब हामी प्रभु जसरी हिँड्नुहुन्थ्यो त्यसरी जब हामी हिँड्छौँ।
With this, we are concluding the Bible study.
अब यतिद्वारा नै हामी यो आज बाइबल अध्ययनलाई बन्द गरिरहेका छौँ।
Let us come upon our knees.
अब हामी हाम्रो गोडामा आउँ।
The Lord has been entreating us.
प्रभुले हामीलाई बिन्ती गरिराख्नु भएको छ।